तपाईँ हेर्दै हुनुहुन्छ रहस्य टिभी नेपाल, म हुँ रबिन रायमाझी। संसारमा घटेका विभिन्न रहस्यमय घटनाहरूको बारेमा त तपाईहरूले सुन्नु नै भएको छ होला। आजको विज्ञान प्रविधि टेक्नोलोजी यति विकास भइसक्दा पनि केही पत्ता लाग्न सकेको छैन। आउनुहोस् जानौँ एक रहस्यमय घटनाको बारेमा, जुन घटनापछि मानिसहरूले एक निर्जीव ट्रेनलाई भूत मान्न थाले। यो घटना इटालीको राजधानी रोम सहरमा घटेको थियो। 1911 14 जुनमा रोम ट्रेन स्टेसनबाट 106 जना यात्रुसहित ट्रेन यात्रामा निस्कियो। यात्रुहरू त्यहाँको नजिकैको प्रसिद्ध ठाउँहरू घुम्नको लागि गएका थिए। त्यहाँ जानको लागि ट्रेन सुरुङ मार्ग हुँदै जानुपर्ने थियो। यात्रुहरू सबै उत्साहित र खुसी थिए, तर उनीहरूलाई त्यो थाहा नै थिएन कि अबको केही समयमा उनीहरू संसारकै रहस्यमय घटनामा परिणत हुनेछन् भनेर। उनीहरूको यात्रा कहिल्यै इन्ड नहुने यात्रा बन्नेछ भनेर। केही समयपछि एउटा सुरुङ मार्ग आयो र ट्रेन सुरुङमा पुग्नै लागिसकेको थियो। अचानक सुरुङभित्र सेतो धुवाँ नै धुवाँ देखियो। केही समयपछि ट्रेन सुरुङभित्र पुरै पसिसकेको थियो, तर अचम्म लाग्दो कुरा त यो छ कि ट्रेन सुरुङको अर्कोपट्टि कहिल्यै निस्केन। यो घटनाको जानकारी रोम पुलिसलाई दिइयो। रोम पुलिसले केही अधिकारीलाई सुरुङको भित्र छानबिनको लागि पठाए। रोम पुलिसलाई यस्तो लागिरहेको थियो कि यो ट्रेन सुरुङभित्र दुर्घटनाग्रस्त भयो होला भनेर। जब अधिकारीहरू पुरै सुरुङको छानबिन गरेर सुरुङ बाहिर निस्किँदा उनीहरूको हातमा कुनै पनि सबुत फेला परेन। न त कुनै एक्सिडेन्ट हुनेको सबुत, न त ट्रेनको कुनै हिस्सा टुटेफुटेको भेटिनु। केही दिन अनुसन्धानपछि पनि यति ठुलो ट्रेन सुरुङभित्र कसरी गायब भयो भनेर कुनै सबुत पत्ता लाग्न सकेन र रोम पुलिसले यो सुरुङलाई दुवैतर्फबाट सधैँको लागि बन्द गरिदिए। तर यही घटनामा अनुसन्धान हुँदाहुँदै यस्तो व्यक्तिहरू सामुन्ने आए जसले हामी 106 यात्रुमध्ये 2 यात्रु हौँ, ट्रेनबाट हाम फालेर ज्यान बचाएका हौँ भने। उनीहरूसँग हाम फाल्नुको कारण सोद्धा उनीहरूले भने सुरुङबाट रहस्यमय चिच्याएको आवाजहरू आएको थियो र सेतो धुवाँ ट्रेनको अगाडि आइरहेको थियो। बिस्तारै धुवाँले अगाडिको डिब्बालाई निल्दै थियो। त्यो डरलाग्दो दृश्य देखेपछि हामीले ट्रेनबाट हाम फाल्यौँ। त्यसपछि हामी बेहोस अवस्थामा थियौँ, अरू केही थाहा भएन। उनीहरूको बयान अनुसार घटना झनै रहस्यमय घटना बन्न पुग्यो। त्यो समयमा यो घटनाको मिडियामा धेरै चर्चा थियो र यो घटनाको डरले इटालियन मानिसहरू ट्रेन चढ्न समेत डराउँदथे। बिस्तारै बिस्तारै यो घटना मानिसहरूले बिर्सिँदै थिए। तर फेरि यस्तो घटना सामुन्ने आयो जुन घटनाले मानिसहरूलाई फेरि ट्रेनको बारेमा सोच्न बाध्य बनायो। सन् 1926मा ट्रेनको एक यात्रुको आफन्तले यो घटनाको बारेमा रिसर्च गरेका थिए। उनको रिसर्चबाट एउटा अचम्म लाग्दो रेकर्ड पत्ता लाग्यो। यो रेकर्ड मेक्सिको लोकल हस्पिटलमा एक मनोचिकित्सकले बनाएका थिए। रिपोर्टको अनुसार सन् 1945मा मेक्सिकोमा 104 जना इटालियन यात्री अजीब अवस्थामा भेटिएका थिए। उनीहरूको कपडा पनि अजीब देखिएको थियो, जुन त्यो समयको कपडा जस्तो देखिँदैन थियो। जब उनीहरूलाई सोधियो को हौ र कहाँबाट आएका हौ, उनीहरूले भनेका थिए उनीहरू सबै इटालियन हो र इटालीबाट मेक्सिकोसम्म ट्रेनमा यात्रा गरेर आएका हौँ। तर यो घटनाको सबैभन्दा विचित्र कुरा त यो छ कि त्यो समयमा इटालीबाट मेक्सिकोसम्म जाने कुनै पनि ट्रेन मार्ग बनेकै थिएन, किनकि यो दूरी 10,000 किलोमिटरभन्दा पनि बढी टाढा थियो। उनीहरूको बयान असामान्य भएकाले उनीहरूलाई एउटा हस्पिटलमा भर्ना गराइयो। जब यिनीहरू 104 यात्रुको डिटेल्स इटालीबाट मेक्सिको आउने जहाजसँग म्याच गरियो, तर यस्तो कुनै पनि सबुत भेटिएन जहाँ यात्रुहरू जहाजबाट मेक्सिको आएका थिए भनेर। त्यतिखेरको समयमा ट्रेनको मार्ग त बनेकै थिएन। उनीहरू मध्येमा एक यात्रुसँग एक चुरोटको बट्टा भेटियो, त्यसमा 1907 लेखिएको थियो। यो बट्टालाई आजसम्म पनि मेक्सिको म्युजियममा सुरक्षित राखिएको छ आजसम्म पनि पत्ता लाग्न सकेन कि 104 जना यात्रु कसरी इटालीबाट मेक्सिको पुगे भनेर र त्यति धेरै ठुलो ट्रेन कसरी गायब भयो भनेर। यो घटनापछि कतिपय मानिसले यो ट्रेन भूतहा ट्रेन हो भने कतिपय मानिसले यो ट्रेन टाइम ट्राभल गरेर समयमा अगाडि पछाडि चलिरहेको छ होला भनेर अनुमान लगाए। कुनै पनि वैज्ञानिकले यो जवाफ दिन सक्षम थिएनन् कि पुरै ट्रेन कसरी 66 साल भूतकालमा जान सक्छ भनेर। जुन ट्रेन 66 सालपछि बनेको थियो, 66 साल पहिला पनि त्यही यात्रु त्यो ट्रेनमा थिए, यस्तो कसरी हुन सक्छ? त्यसपछि पनि यो ट्रेनलाई जर्मन, रुस, इटालीमा पनि देखिएको र केही सेकेन्डमै गायब भएको कुराहरू सामुन्ने आए। प्रत्यक्षदर्शीद्वारा बताइएको ट्रेनको हुलिया र 1911मा हराएको ट्रेनको हुलियासँग मिल्दथ्यो। यो सब कुराको सत्य पत्ता लगाउन 1991मा प्यारानर्मल इन्भेस्टिगेटर मुस्किलले रहस्यमय ट्रेनमा प्रवेश गरे। त्यो दिनपछि आजसम्म पनि प्यारानर्मल इन्भेस्टिगेटर पनि फर्केका छैनन्। 1992मा पनि यो ट्रेन फेरि देखा परेको थियो। समय समयमा यो ट्रेन अलग अलग देशमा देखिएको घटनाहरू सामान्य आइरहेका छन्, तर यो कसैलाई थाहा छैन कि त्यो ट्रेन कहाँबाट आउँछ र कहाँ जान्छ भनेर। कुनै पनि ठोस सबुत नमिलेको कारणले कुनै पनि संस्था र रिसर्चरद्वारा यो ट्रेनलाई भूतिया र टाइम ट्राभल मेसिन मानेका छैनन्।
तर सयौँ सालपछि पनि यसको रहस्य खुल्न नसकेपछि मानिसहरू यो ट्रेनलाई भूतहा ट्रेन र टाइम मेसिन पनि मान्दछन्।
साथीहरू, आजको लागि यति नै। यस्तै यस्तै रहस्यमय घटनाहरू हेर्नको लागि रहस्य टिभी नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।